दर्शक महानुभावहरू नमस्कार, सूर्य खबर न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। समाचार निकै महत्त्वपूर्ण छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। आज कुन ठाउँमा के भइरहेको छ त, आज दिनभर कहाँ के के भयो, यी सम्पूर्ण समाचारको साथ उपस्थित भएका छौँ। समाचार किनभने आज निकै महत्त्वपूर्ण छ। कुन ठाउँमा के भयो भन्दा पनि नेपालको राजनीति अवस्थाले यति बेला उथलपुथल ल्याएको छ। जेनजी समूहले आफ्नै अडान राख्दा यति बेला उथलपुथल हुन पुगेको नेताहरूले बताउने गरेका छन्। वास्तवमा जेनजीहरू नभएको र जेनजीहरूले आफूले फेसबुक युट्युब चलाउन नपाउँदा एकदमसित आक्रोश आयो। आक्रोश आउँदा विभिन्न गडबडी भएपछि त्यहाँ सबै गरिएको भन्ने कुरा छ। यस सम्बन्धमा पनि आजको समाचारमा हामीले प्रश्न पार्नेछौँ। सुशीला कार्की प्रधानमन्त्रीले यस्तो नियुक्ति गर्नुभएको छ। उहाँले सबै ठाउँमा आफूले दिएको म्यान्डेट अनुसार भ्रष्टाचारलाई कारबाही भयो कि भएन भनेर आज मन्त्री परिषदको बैठक राख्दै सबैलाई सोधपुछ गर्नुभएको छ। निर्णय के के भयो यस आजको समाचारमा यस सम्बन्धीमा पनि हामीले जानकारी दिनेछौँ। यसै गरी पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल सहितको टिम यति बेला गुन्टु पुगेर नेकपा एमालेका नेता अर्थात् अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गरेका छन् र राष्ट्रिय स्वतन्त्र पार्टीले पनि चुनावमा जाने कि नजाने विषय भन्ने कुरोमा आफूले फेरि तय पार्ने बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र किन विवाद मचिएको छ यस सम्बन्धमा पनि आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। आज कुन ठाउँमा के भइरहेको छ सम्पूर्ण समाचार एक साथमा हामीले प्रसारण गर्न आएका छौँ। कृपया अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। समेत आयोजना गरिएको हो। प्रतिनिधि सभा विघटन विरुद्ध एमाले देशैभरि जनपरिचालन गर्ने निर्णय गरे अनुसार वडा, पालिका र जिल्ला, राष्ट्रिय र राष्ट्रमा पनि प्रदर्शन गर्ने कार्यक्रम सार्वजनिक गरेको छ। यसै क्रममा एमाले काठमाडौँ महानगर कमिटिले पनि काठमाडौँ बसन्तपुर क्षेत्रमा जनप्रदर्शन तथा श्रद्धाञ्जली र्याली निकालेको थियो। एमाले नेता आनन्द प्रसाद पोखरेलले प्रतिनिधि सभा विघटन विरुद्ध देशैभर प्रदर्शन गरेको जानकारी दिएका हुन्। आफूहरूले प्रदर्शनलाई जागरण अभियानको रूपमा अघि बढाएको समेत उनले बताएका छन्। एमाले कार्तिक 29 गते जिल्ला स्तर र आगामी मङ्सिर 6 गते काठमाडौँमा जनप्रदर्शन गर्ने तयारी गरेको छ। मन्त्री परिषद बैठकका 17 निर्णय सार्वजनिक भएको छ। सोमबार बसेको मन्त्री परिषद बैठकका 17वटा निर्णय सार्वजनिक गरिएका छन्। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले मंगलबार मन्त्री परिषद बैठकका निर्णयहरू सार्वजनिक गरेका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गतका निकायको संगठन तथा व्यवस्थापन संरक्षण गर्न पूर्व स्वीकृति प्रदान गर्ने निर्णय गरिएको छ। त्यस्तै भारतको विशाल खाण्डसम्ममा 2082 कार्तिक 28 देखि 29 गतेसम्म आयोजना हुने 30 प्रशान्त शिप समिटमा पनि 2025 मा सहभागी हुन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिंहलाई स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री खरेलले जानकारी दिएका हुन्। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण दोस्रो संशोधन नियमावली 2082 स्वीकृत गर्ने लगायतका निर्णयहरू समेत मन्त्री परिषद बैठकले गरेको छ। मुख्यमन्त्री नियुक्त विरुद्ध मधेसका 74 सांसदले पेश गरेको रिट दर्ता बुधबार पेशी हुनेछ। मधेस प्रदेशको मुख्यमन्त्री नियुक्ति प्रक्रिया विरुद्ध मधेस प्रदेशका 74 जना सांसदले दायर गरेको रिट दर्ता भएको छ। मधेस प्रदेशका 74 सांसदले दायर गरेको रिट मंगलबार सर्वोच्च अदालतमा दर्ता भएको हो। संविधानको धारा 168 को उपधारा 3 बमोजिम गठन भएको सरकार विरुद्ध आफूहरूले सर्वोच्चमा रिट दायर गरेको मधेस प्रदेशको काङ्ग्रेस संसदीय दलका नेता कृष्ण यादवले बताएका छन्। उक्त रिटमा पेशी बुधबार कार्तिक 26 गतेका लागि तोकिएको छ। मलाई थाहै नदिई सांसदहरूको सुविधा कटौती गरियो, अर्थमन्त्रीको भनाई। अर्थमन्त्री रामेश्वर खनालले संघीय सांसदहरूको सुविधा कटौतीको बारेमा आफूलाई थाहा नभएको जवाब दिएका छन्। राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा उनले यस्तो विज्ञप्ति जानकारी दिएका हुन्। आफूहरूले कानूनमा उल्लेख नभएका सुविधा मात्रै कटौती भएको बताएका छन्। तर सांसदहरूको स्वकीय सचिव सुविधा कानून बमोजिम नै नभएको बताएपछि यो विषयमा आफूहरू जानकार नभएको बताएका छन्। यो प्रस्ताव मैले ल्याएको होइन, कानुन मन्त्रालयको हो र अर्थ मन्त्रालयले भन्ने गरेको छ। अनुसूची संशोधन गर्ने थाहा थियो, तर त्यसमा के समाधान गरियो भन्ने थाहा भएन। उनले सुविधा कटौतीको विषयमा कानुन मन्त्रीसँग छलफल गर्न पनि बताएका छन्। सरकारले संघीय सांसदका पदाधिकारी तथा सदस्यको सुविधा सम्बन्धी ऐन संशोधन गर्दै सांसदहरूले पाउँदै आएको स्वकीय सचिवको सुविधा खारेज गरेको थियो।
कुलमानको उज्यालो नेपाल पार्टीमा सुमना र सुदन पनि अटे दर्ताका लागि निर्वाचन आयोग जाने तयारी भएको छ। ऊर्जा मन्त्री कुलमान घिसिङले मंगलबार बिहान आफ्नो निवासमा सुमना श्रेष्ठ र जेनजी प्रतिनिधि सुदन गुरुङसँग पनि नयाँ दल गठनबारे छलफल गरेका छन्। घिसिङको नेतृत्वमा दल दर्ता गर्ने तयारी गर्दै आएको भए पनि मन्त्री यादव रहेकाले उनले आफू 21 गतेको निर्वाचन अघि नै मात्र दलमा सहभागी हुने बताएका छन्। सोही अनुसार पूर्व ऊर्जा सचिव अनुपम कुमार उपाध्याय संयोजक रहने गरी उज्यालो नेपाल नाममा दल दर्ता प्रक्रिया अघि बढाइएको थियो। तर सुमना श्रेष्ठले आफू समूह नेतृत्वको प्रस्ताव गरेकी थिइन्, जुन अस्वीकार भएपछि उनले सोमबार दल दर्ता प्रक्रियाबाट बाहिरिएको घोषणा गरेकी थिइन्। त्यसपछि घिसिङले पुनः श्रेष्ठ र गुरुङलाई भेटेर छलफल गरेका हुन्। घिसिङ निकट सीताराम वाइसिनका अनुसार मन्त्री अब दल तथा स्वयं गर्ने कि नगर्ने भन्ने अन्तिम चरणको विषयमा पुगेको छ। सुदन गुरुङले भने नयाँ दलमा समावेश गरिनुपर्ने आफ्ना 6 प्रतिनिधिको नाम पहिले बुझाइसकेका छन्। निर्वाचन आयोगले फागुन 21 गते प्रतिनिधि सभा चुनावका लागि कार्तिक 30 गते भित्र दल दर्ताको प्रमाणपत्र लिनुपर्ने समय सीमा तोकेको छ। मतदाता नामावली संकलनको म्याद पुनरावलोकन गर्न निर्वाचन आयोगमा प्रधानमन्त्रीको पत्र। प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचन आयोगलाई मतदाता नामावली संकलनको म्याद पुनरावलोकन गर्न पत्र पठाएकी छिन्। सोमबार पत्र पठाउँदै मतदाता नामावली संकलनको म्याद पुनरावलोकन गर्न आग्रह गरेकी हुन्। आगामी फागुन 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचन तोकिएको छ। यसका लागि मतदाता नामावली नाम दर्ता गर्न यही कार्तिक 30 गतेसम्म समय तोकिएको छ। हाल सञ्चालनमा रहेको मतदाता नामावली संकलन कार्य तोकिएको म्यादभित्र सम्पन्न गर्न नसकिने अवस्था देखिएमा मतदाता नामावली संकलनको म्याद 2082 कार्तिक 30 लाई पुनर्लोकन गर्ने पत्रमा भनिएको छ। मतदाता नामावली कार्यालयलाई छोटो र छरितो बनाउन, प्रभावकारी बनाउन राष्ट्रिय परिचय पत्र र पञ्जीकरण विभागले प्रणालीमा पनि रहेको तथ्याङ्कलाई मतदाता नामावली दर्ताका लागि प्रयोग गर्न मिल्ने गरी आवश्यक प्राविधिक एवं कानुनी प्रक्रिया अगाडि बढाउन पनि पत्रमा भनिएको छ। विद्युत आयातमा 43 करोड प्रकरण अनियमित, आयोगबाट पनि अनुमति नलिई गैर कानुनी सम्झौता गरेकोमा विषय निकै हल्ला उठिरहेको छ। नेपाल विद्युत प्राधिकरणले नियामक निकाय विद्युत नियमन आयोजकको अनियमित नै नलिई गैर कानुनी रूपमा 43 करोड रुपियाँ बराबर गडबडी हुने गरी भारतीय कम्पनी PTC Indian ग्याससँग विद्युत खरिद सम्झौता PPA गरेको खुलासा आएको छ। विद्युत नियम आयोग ऐन 2074 को दफा 13 को उपदफा 1 खण्ड ख मा विद्युतीय खरिद दर र प्रक्रिया निर्धारण गर्ने अधिकार विद्युत निकायमा आयोगलाई दिएको छ। नियमन आयोगको स्वीकृति नदिकन विद्युत प्राधिकरणले जनतासँग लिने विद्युत महसुल मात्रै होइन, विद्युत उत्पादन विवरण तथा व्यापार गर्ने कम्पनी वा नेपाल सरकारले स्थापना गरेको संस्थासँग विद्युत खरिद बिक्री दर निर्धारण र PPA गर्नै पर्ने बाध्यता छ। तर पनि ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङ र प्राधिकरणका प्रबन्धक निर्देशक मनोज सिलवालको सेटिङमा भारतीय विद्युत व्यापार गर्ने निजी कम्पनी PTC इन्डियासँग आयोगको स्वीकृति नै नलिई सम्झौता गरेको तथ्य खुलेको छ। प्राधिकरण र PTC India बीच 27 असोजमा अर्थात् 13 अक्टोबर 2025 मा PPA भएको छ। तर नियमन आयोगको 29 असोज 15 अक्टोबरमा मात्रै प्राधिकरणको प्रस्तावलाई स्वीकृति प्रदान गरेको आयोगका प्रवक्ता नवीन राज सिंहले न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। ऊर्जा मन्त्री कुलमान घिसिङले विद्युत नियामन गरेको र अनुमोदित गरेको भन्दै PTC सँग पारदर्शिता रूपमा सम्झौता गरेको दावी आइतबार एक फेसबुक स्ट्याटस मार्फत दिएको छ। प्राधिकरण र PTC बीच सम्झौता भएको पर्सिपल्ट मात्रै नियमन आयोगले स्वीकृति प्रदान गरेको तथ्यहरूले प्रमाणित गरेका छन्। त्यही मन्त्री घिसिङको सेटिङमा गरिएको सम्झौताको बचाउमा सफेद झुट बोलेको पनि प्रमाण फेला परेको छ। स्वाङसँग पराजित डकेन्द्र सिंहले छाडे हर्क साम्पाङको साथ कुलमानको पार्टीमा केन्द्रीय सदस्य बन्दै। ऊर्जा मन्त्री कुलमान घिसिङले निर्वाचन आयोगमा दर्ता गर्न लागेको पार्टी उज्यालो नेपालमा इलामका पहिचानवादी नेता डकेन्द्र सिंह थेगिमले केन्द्रीय सदस्यको पद ग्रहण गर्न थालेका छन्। उज्यालो नेपालका 51 जना केन्द्रीय सदस्यमा थेगिमको पनि नाम समितिको स्रोतले बताएको छ। स्रोतका अनुसार थेगिमसँगै कोशी प्रदेशबाट डाक्टर महेन्द्र लाल र केन्द्रीय सदस्य बन्दैछन् भने अमेरिकामा अध्यापन गराउँदै आएका लावती पञ्चाकन्नकाल गृहमन्त्री तथा राप्रपाका तत्कालीन नेता सुदर लट्ठी पनि रहेका छन्।
अशोक राई र उपेन्द्र यादव समूहको जसपा नेपालमा सक्रिय थिए, तर राईले पार्टी फुटाएर जसपा बनाएपछि लावतीले आफ्नो नेतृत्वमा छुट्टै पहिचानवादी मोर्चा बनाएका थिए। लावतीले कोशी प्रदेश नामकरणसँग असन्तुष्ट पक्षलाई समेत समेटेर लैजाने भन्दै 2081 वैशाखमा पत्रकार सम्मेलन गरेर मोर्चाको घोषणा गरेका थिए। डाकेन्द्र थेग्मीलाई पनि भोट माग्न इलाम पुगेका हर्क साम्पाङ। विराटनगर धरानका मेयर हर्क साम्पाङले इलाम 2 को उपनिर्वाचनमा पहिचान पक्षधरका उम्मेद्वार डकेन्द्र सिंह थेमिङलाई समर्थन गर्दै उनको घर दैलोमा भोट माग्न पुगेका छन्। थेगिमले पनि चुनावी भाषणमा उपस्थित भएर साम्पाङको समर्थन जनाएका थिए। हर्कले हिजो मात्रै ऐतिहासिक यात्राका लागि भन्दै किराँती धर्मगुरु आत्मानन्द लिङदेललाई पनि भेट्न उनको कोठी गएका थिए। त्यसपछि उनीहरूको मिलन हुँदै गएको थियो, तर अर्कोतिर उनीहरूको कारोबार बिग्रिएको छ। अर्कातिर थेगिम पनि पहिचानवादी नेता हुन्। इलाममा सम्पन्न उपनिर्वाचनमा एमालेका स्वाङ नेवाङसँग पराजित भएका थिए। नेवाङले 27,000 मत ल्याउँदा थेबिङले 11,000 मत पाएका थिए र दोस्रो बनेका थिए। त्यसबेला थेबिङ चुनाव मोर्चामा किराँत धर्म सल्याहाङका गुरु आत्मानन्द लिङदेलले साथ दिएका थिए। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले पनि थेगिमलाई समर्थन गरेका थिए। साम्पाङले त इलाममै पुगेर थेगिमलाई जिताउन भाषण समेत गरिरहेका थिए। अहिले साम्पाङको श्रम संस्कृति पार्टी गठन गरेका छन्, तर चुनाव प्रचार प्रसारमा साथ दिएका साम्पाङलाई छाडेर थेबिङ कुलमानको पार्टीमा सिमिल हुन पुगेका हुन्। पूर्व ऊर्जा सचिव र अनुपम कुमार उपाध्यायलाई पनि संयोजक बनाएर कुलमानले पार्टी दर्ता गर्ने अन्तिम चरणमा पुगेका छन्। स्रोतका अनुसार उनले पार्टीमा थेगिम र लावती लगायत अन्य व्यक्ति पनि केन्द्रीय सदस्य बन्न लागेका छन्। सभापति अस्पतालमा छटपटाइरहँदा महामन्त्रीहरूले विशेष महाधिवेशन गरेको कुरामा गोमा कुमारी भट्टराईको आपत्ति जनाएको छ। नेपाली काङ्ग्रेसकी नेत्री गोमा कुमार भट्टराईले सभापति शेरबहादुर देउवा उपचारका लागि अस्पतालमा भर्ना भएका बेला महामन्त्रीहरूले विशेष महाधिवेशनको मुद्दा उठाएको भन्दै आपत्ति जनाएकी छन्। सानेपामा।